माननीय सभामुख महोदय, यस गरिमामय कर्णाली प्रदेश सभाको पाँचौं अधिवेशन, जसलाई हामी हिउँदे अधिवेशन अर्थात् विधेयक अधिवेशनका रूपमा लिन्छौँ, आज यो अधिवेशन अन्त्य हुँदैछ। यस अवसरमा हामीले गर्ने पाँचौं अधिवेशनका काम कारबाहीको समीक्षा भावी अधिवेशनका लागि मार्गदर्शन हुने हुँदा यहाँ व्यक्त विचारलाई सबै दल, प्रदेश सरकार र सिङ्गो प्रदेश सभाले मनन गर्नुपर्ने मैले आवश्यक ठानेकी छु। सभामुख महोदय, सर्वप्रथम म पाँचौं अधिवेशनका बैठकहरू, संसदीय समितिका बैठक र काम कारबाहीहरू सौहार्दपूर्ण रूपमा सम्पन्न भए। यो हामी सबैका लागि सकारात्मक सङ्केत हो। यसले प्रदेश सभालाई दलीय सहमतिका आधारमा अघि बढ्न थप प्रेरणा दिएको मलाई महसुस भएको छ। यो अधिवेशनलाई सफलतापूर्वक सञ्चालनमा सहयोग गर्ने, सक्रिय सहभागिता जनाउनुहुने सबैलाई हाम्रो दल राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछ। सभामुख महोदय, पाँचौं अधिवेशनमा कानुन निर्माण र कर्णाली प्रदेशका जनताका जनजीविकाका सवाल उठाएर सरकारलाई जिम्मेवार र जवाफदेही बनाउने काममा प्रदेश सभाले अधिकतम पहल गरेको कुरा प्रशंसायोग्य छन्। यस अधिवेशनका 31औं बैठकले 7वटा विधेयक पारित गर्नु महत्त्वपूर्ण उपलब्धि हो। आगामी अधिवेशनहरूमा बाँकी रहेका विधेयक पारित हुनेमा म विश्वास व्यक्त गर्दछु। प्रदेश सभामा हामीले शून्य समय, विशेष समय मार्फत जनताका समस्या अवगत गराई प्रदेश सरकारलाई जवाफदेही बनाउन प्रयत्न गर्यौँ। अझ प्रदेश सरकारको तर्फबाट यथोचित जवाफ हामीले पाउन बाँकी नै छ। आशा छ प्रदेश सभा सदस्यहरूले उठाएका जनताका प्रश्नहरू, जिज्ञासालाई प्रदेश सरकार समाधान गर्ने बाटोमा लाग्नेछ। यदि जनताले उठाएका समस्याहरू प्रदेश सरकारले व्यवस्था गरेको अनुभूति हामी प्रदेश सभाका सदस्यहरूलाई मात्र भएको छैन, आम नागरिक र मिडियाले समेत महसुस गरिरहेका छन्। यो हाम्रो लागि विडम्बना हो। म आग्रह गर्न चाहन्छु, प्रदेश सरकारको नेतृत्व माननीय मुख्यमन्त्रीज्यू र प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरूले जनताका समस्यालाई नजरअन्दाज गर्दा भविष्यमा जनताको असन्तुष्टि बढ्न गई जस्तो सुकै परिस्थिति निर्माण हुन सक्छ। सभामुख महोदय, जनतालाई दोष थुपार्नुभन्दा सरकारमा बसेकाहरूले जनताका माग एवं समस्याहरूलाई सम्बोधन गर्न लागेको खण्डमा मात्र प्रदेश सरकारको औचित्य रहन सक्ला। प्रदेश सरकार सफल हुने कि असफल त्यो बाटो तय गर्ने जिम्मा स्वयं प्रदेश सरकारमा सहभागी दलहरूकै हो। विपक्षमा रहेका दलहरू सरकारको सेवा प्रवाहबाट असन्तुष्ट बनेका नागरिकहरूलाई गाली गरेर, अपमान गरेर व्यवस्था जोगिने होइन। व्यवस्था जोगाउन साँच्चीकै देश र जनताप्रति सेवाभावका दृष्टिले समर्पण भएर लाग्नुपर्छ। शासकहरूमा देशभक्तिको भावना जागृत हुनुपर्छ। मुलुकमा व्याप्त व्यथिति र भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्न सक्नुपर्छ। युवाहरूलाई विदेश पठाउन प्रेरित होइन, स्वदेशमै रोजगारी दिन सक्नुपर्छ। सभामुख महोदय, पछिल्ला केही दिन यता राष्ट्रिय राजनीतिमा ठूलो तरङ्ग पैदा भएको छ। मुलुक दुई ध्रुवमा विभाजित भएको छ। नागरिकहरूमा वर्तमान व्यवस्थाप्रति ठूलो असन्तुष्टि रहेको कोही कसैलाई लुकाउन जरुरी छैन। देशका प्रधानमन्त्री र मन्त्रीहरू, उच्च पदस्थ व्यक्तिहरूले गरेका जनविरोधी कामहरू जनता सामु घाम जत्तिकै छर्लङ्ग छ। यस्तो अवस्थामा आफूले चर्को कर तिरेर पालिएको सरकारलाई जनताले प्रश्न उठाउनु स्वाभाविकै हो। वर्तमान अवस्थामा जनता चारैतिरबाट ठगिएका छन्। त्यसैले जनता अभिभावकको खोजीमा छन्। त्यो अभिभावक भनेको राजसंस्था हो। संवैधानिक राजासहितको प्रजातन्त्रले मात्र सबै पक्षलाई समेट्दछ। हाम्रो पार्टीले नवीन समझदारी गरेर सबै प्रकारका असन्तुष्टिलाई समाधान गरी मुलुकमा स्थायित्व र आर्थिक समृद्धिको बाटोमा अघि बढाउन राष्ट्र प्रमुखको रूपमा राजसंस्था र सरकार प्रमुखको रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने माग राख्दै आएको छ। अन्तत यो सबै बाटोमा जानुको विकल्प छैन। सभामुख महोदय, काठमाडौँमा गत शुक्रबार दुःखदायी घटना भयो। हाम्रो पार्टी कुनै प्रकारको हिंसाको पक्षमा छैन। हिंसा आतङ्क मच्चाएर होइन, शान्तिपूर्ण तरिकाले आफ्ना मत राखेर जनताको विश्वास जितेर व्यवस्था परिवर्तन गर्न सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ। काठमाडौँमा हिंसात्मक घटना हुनुमा राज्य पक्ष पनि जिम्मेवार रहेको कहीँ कतै लुकेको छैन। सर्वसाधारण नागरिकको घरमा पसेर शान्तिपूर्ण आन्दोलन गरिरहेका जनतामाथि अश्रुग्यास प्रहार गर्ने, मञ्चमा नेताहरूलाई जान नदिने काम हुँदा त्यहाँ परिस्थिति बिग्रिएको देखिन्छ। उक्त घटनामा परी मृत्यु भएकालाई शहीद घोषणा गर्न, मृतकका परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न, घाइतेको निशुल्क उपचार गर्न हाम्रो पार्टीले नेपाल सरकारलाई अनुरोध गरिसकेको छ। सभामुख महोदय, शुक्रबारको घटनामा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री माननीय धवल शमशेर राणालाई पक्राउ गरी हिरासतमा अपमानजनक व्यवहार गरेको छ। हाम्रो पार्टीले राजबन्दीहरूलाई मानवीय व्यवहार गरियोस् भनेर सम्बन्धित पक्षको ध्यान आकर्षण गराइसकेको छ। राप्रपाले उक्त घटनाको निष्पक्ष र स्वतन्त्र छानबिन गर्न नेपाल सरकारलाई आग्रह गरिरहेको छ। तर घटनाको न्यायिक छानबिन नगरी कुनै विचार अँगालेकै आधारमा घटनामा जबरजस्ती मुछ्ने, फौजदारी अभियोग लगाउने कार्यको हामी घोर निन्दा गर्दछौँ। शासकले हत्कडी लगाउँदैमा राजनीतिक विचार मर्दैन। म नेपाल सरकारलाई हाम्रो पार्टीका नेताहरू सहितका सम्पूर्ण राजनीतिक विचार मर्दैन। म नेपाल सरकारलाई हाम्रो पार्टीका नेता सहितका सम्पूर्ण राजबन्दीहरू जसलाई झुट्टा मुद्दामा पक्राउ गरिएको छ उहाँहरूको तत्काल रिहाई गर्न माग गर्दछु। सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टीले मागेका कुरा हाम्रो संविधानमा उल्लेख त छैनन्, तर संविधानले माग्न पनि त निषेध गरेको छैन। हाम्रो पार्टीले 2046 साल 2062-63 को आन्दोलनका सकारात्मक उपलब्धि जस्तै समानुपातिक समावेशिता लगायतका व्यवस्थाको समर्थन पनि गर्दै आएको छ। राम्रा कुरालाई समर्थन र नराम्रा कुरा सच्याउँदै अघि बढेको खण्डमा मुलुक राजनीतिक स्थायित्व पाउने र आर्थिक समृद्धिको बाटोमा अघि बढ्नेतर्फ हामी सबै दल सचेत हुन जरुरी छ। हामी देशको शासन व्यवस्था र प्रणालीमा सुधार खोजिरहेका छौँ। यो अभियानमा जाँदा हामीले आफ्ना एजेन्डालाई खुलस्त राख्दै आएका छौँ। कसैलाई सक्रिय राजसंस्था चाहिएको होला, तर हामीलाई संवैधानिक परिधिभित्रको राजसंस्था चाहिन्छ। त्यसैले हिजो राजसंस्थाको पालामा राम्रो थियो भनेर जस्ताको त्यस्तै फर्किनुपर्छ भनेका छैनौँ। हामीले देशलाई जीवनकालमै बनेको अघि बढेको देखेर मर्ने हो भने सबैका बीचमा नवीन समझदारी हुनै पर्दछ। यस व्यवस्थामा नमिलेका कुरा मिलाएर जाउँ, राजादेखि माओवादीसम्म मिलाएर जाउँ, निषेध गरेर होइन। अब कसैलाई निषेध नगर्ने मौलिक व्यवस्था निर्माण गरेर जाउँ, त्यसैमा सबै अटाउनेछन्। सभामुख महोदय, राजा निरङ्कुश हुन्छन् भने रोक्ने व्यवस्था संविधानमै गर्न सकिन्छ, फेरि सक्रिय हुन नपाउने व्यवस्था राख्न पनि त सकिन्छ। बेलायतमा चार्ल्स प्रथमलाई काटेर मारियो, राजसंस्था अन्त्य भयो, तर केही समयपछि फेरि गद्दीमा राखियो, सीमा निर्धारण पनि गरियो। अहिलेसम्म त्यो लोकप्रिय संस्थाको रूपमा स्थापित छ। राजा र जनता सँगै जान सक्छन् भनेर युग अनुकूलको सुधारिएको व्यवस्थाको कुरा गर्न खोजेका हौँ। नेपाल जस्तो भूराजनीतिक व्यवस्था भएको देशका लागि ठिक गर्ने वा बेठिक गर्ने भन्ने होइन। बेठिक गर्ने नदिन अभिभावकका रूपमा राजसंस्था नै उपयुक्त हुन्छ। चुनाव जितेर बन्ने राष्ट्रपतिको दलगत वफादारिता भन्दा निष्पक्ष राजसंस्था नै उपयुक्त हुन्छ। हामीले संविधानमा राष्ट्रपति जतिसुकै निष्पक्ष र अभिभावकीय संस्थाको रूपमा परिकल्पना गरे पनि चुनावबाट जाने पार्टीको सिफारिसमा जाने त्यो व्यक्ति सबैको अभिभावक र निष्पक्ष हुन सक्दैन भन्ने कुरा विगतका राष्ट्रपतिको व्यवहारबाट देखियो। यिनै कुराहरूलाई महसुस गरेर संवैधानिक राजसंस्था, सनातन हिन्दू राज्य, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको व्यवस्था अँगाल्न अहिलेका मुख्य दलहरूले बुझ्न ढिला भइसकेको छ। सभामुख महोदय, अहिले देशको स्थिति जटिल बन्दै गइरहेको छ। संसदमा राजावादीलाई थुन्नुपर्छ भन्ने कुरा उठेको छ। हेक्का रहोस्, विचार थुनेर गोली ठोकेर मर्दैन। म पनि राजावादी नै हो। फरक विचारलाई बुझेर थुनेर व्यवस्थाको रक्षा हुन सक्दैन। अहिले जसरी लोकतन्त्रको नाममा जुन किसिमको लुटतन्त्र विद्यमान छ त्यसलाई नरोक्ने हो भने भोलि अर्को विद्रोह पनि हुन सक्छ। त्यसैले सबै दल र विशेष गरी सत्ता सञ्चालकलाई हाम्रो आग्रह छ, सबै पक्ष अट्ने, प्रजातन्त्र नमासिने मौलिक व्यवस्थाको निर्माण गरौँ र मुलुकलाई शान्ति, स्थायित्व र आर्थिक विकासको दिशामा अघि बढाउँ भन्दै मेरो धारणा यहीँ अन्त्य गर्दछु। धन्यवाद।